这个你不害怕？
不用，不用，你练不动。
来来来。सो यो चाहिँ मेरो फर्स्ट टाइम। हाम्रो बेलुकाको खाना यो चाहिँ मैले कोबी आलु अनि यो खोइ के हो तर मैले यहीँ मिसाइदिएँ कि अलिकति। अनि यो चाहिँ सुँगुरको मासु र यो खोइ नाम थाहा भएन। यो चाहिँ च्याउ हो अनि भात। अब यस्तो क्रेभिङ भइरहेको थियो नि मलाई कोबी र आलुको। हाई 2 महिना बेसी भएको थियो, बल्ल बल्ल भेटेँ यार गाइजहरू, यस्तो मजाले खान्छु नि। सो गाइजहरूमा त मम्मीले त्यो छ मामा
这个蒜菜往干活下。
के गर्न आँट्नु भएको यो, यसलाई के भन्छ खोइ के गर्नुहुन्छ मलाई पनि थाहा छैन।
你看我往哪拿？
यो चाहिँ पानीभित्र भिजाएर राख्नु भएको रहेछ। मामा चाहिँ सम्म दुङ्सी
这是蒜菜，
आयो नि छुई चाहिँ नि पो हाइफा लाई हो पाङ्जु नि।
我不害怕你，你看，不要你爸爸来顶啊！
औ पापा ए यो चाहिँ यहाँ स्टोर गरेर राख्नु भएको रहेछ। वा छुई एक इफर खाने खा
你就下去看看，你去吧。
दासु तान्छिनु खा ल छी इफर खान खान पापा चाहिँ लिने नि हो।
看爸爸在那里干活呢。
ए यहाँ चाहिँ यस्तरी स्टोर रुम रहेछ कि अस्ति पनि थियो तर यस्तो कत्रो थियो भन्ने चाहिँ थाहा छैन। चाहिँ भित्र बाबा काम गर्नुहुँदैछ। यो चाहिँ स्टोर गरेर राख्ने ठाउँ हो। आजको मौसम चाहिँ घाम लागिरहेछ तर हावा चाहिँ चिसो चल्ने के। मकै हेर्नु न सबैको बाहिर बाहिर छ, हाम्रो चाहिँ थुपार्ने ठाउँ छ के। यो चाहिँ यसरी ट्रक आउँछ हाम्रो चाहिँ अस्ति कि हिजोको दिन आएको थियो, हिजो आएको थियो होला ट्रक आएको थियो। तर म चाहिँ गइनँ भिडियो बनाउनुको लागि। अनि म चाहिँ बाबु हेरेर बसेँ नि त, अनि जियोङहरू सबै उता हुनुहुन्थ्यो। अनि जियोङले मेबी भिडियो बनाउनु भएको छ कि। अनि यसरी यो ट्रकमा के आउँछ मान्छेहरू, उनीहरूकै मिसिन हुन्छ अनि छोडायो अनि उनीहरूले लान्छ के। अनि हाम्रो चाहिँ 3 भागमा एक भाग चाहिँ बेच्यौँ, अब 2 भाग छ। अनि धान काट्ने भन्नुहुँदैछ आज, खोइ फेरि
啊，还没有。
जानु भएन मम्मीहरू। अनि ज्याङले चाहिँ उता उयो गर्नुहुँदैछ, काम गर्नुहुँदैछ। यता चाहिँ हाम्रो वासरुम चाहिँ यति बनेर उसले बनाउनु हुँदैछ। यसपालि चाहिँ उसले खेतको काम खासै गर्नुभएको छैन, वासरुमको मात्र गर्नुभएको छ। मैले चाहिँ बिहानभरि लुगा धोएर कति लुगा चाहिँ हातले धोएको, कति चाहिँ ऊ के भन्छ उयसले धोएको के मेसिनले। बहिनीले के त्यो लुगा धुने लिक्विड पठाइदिनु भएको थियो, कस्तो मिठो बास्ना आएको। यो त गुन्द्रुक मामा वा पाङ्छु नि ल्याङ्गा चाहिँ हन्क्वाई हँ 没关系，我这个吹，你给我，来来来，不行不行，你找两个我给爸爸回来，哎哎，भारी पो रहेछ त्यसको बाजेको।
不用，拿手，拿手，不用，不用，不用，你练不动。
नि找两个这个桶。ल गाइजहरू यो चाहिँ म एकछिन सकेँ। सो गाइज मैले चाहिँ पुऱ्याइदिएर आएँ, मम्मीले चाहिँ पाइदिएर पाइदिएन सक्दैन गर्नुहुँदैछ। मम्मीले सक्नु म सकिहाल्छु नि। चन्दा मामा नि पुला है,
不用，你怪冷的，你动手动脚的。
पो लङ नगर पर्दैन कि पर्दैन गरिराख्नु भएको छ। यहाँ चाहिँ यस्तो छ। आजको मौसम चाहिँ खासै चिसो छैन, घाम लागेकोले गर्दाखेरि। 这个好吃，吃一点。
啊，好吃，你吃一点。是吧？
不怎么好吃，没有酸，没有酸。
是吧？是吧？我拎的怪冷的，你看吧，怪冷的，你拎的好吗？
哇，我是
拎的怪冷的。
नदिनु भएको हेर न बुढी आमाले। अमिलै छैन, मम्मीले अमिलो छ भन्नुहुँदै त छैन अमिलो। है हेरौँ है, स्वादै छैन। मेरो बुढाले एउटा सुज ऱ्याक किनिदिनु भएको छैन मलाई। यो सक्सहरू त साँच्चै मैले धुने भनेर गरेको बिर्सेछु। मैले अस्तिदेखि भनेको यो नापेर किनिदिने बाहिर राख्ने अरे के। यो चाहिँ मेरो रुम। यो चाहिँ मैले ओछ्यान आज उठाएन किनकि टकटकाएर फेरि ब्ल्याङ्केटहरू फिजाइदिएँ कि फेरि त्यस्तै हुन्छ नि त। अहिले एकछिन अब सुति त हाल्नुपर्छ अनि त्यही भएर ओछ्यान फेरि यहाँ के हुन्छ भने तलबाट आगोको राख छ नि त अझै पनि, अनि यसरी छोपेर राख्यो भने चाहिँ अहिले तातो हुन्छ क्या छिर्दाखेरि। अनि यो चाहिँ मेरो रुमको फुलहरू। ए गाइजहरू साँच्ची हजुरहरूले बाबु अलिक ढिलो बोलेको भनेर कमेन्ट गरिराख्नु भएको थियो। मेरो बाबु चाहिँ अलिकति ढिलो नै बोली चाहिँ नफुटेको भन्न मिल्दैन होइन उसलाई, तर मजाले प्रश्न चाहिँ बोलेको छैन। अनि ऊ प्रायः चाहियो उसको खुसीले मात्र बोल्छ के। अब अरू बच्चाहरूले चाहिँ उसको एजको बच्चाहरूले मम्मीहरूलाई बोलाउने झगडा गर्ने हुन्छ नि, हाम्रो चाहिँ जे कुरा नि प्रायः धेरै जस्तो चाहिँ उसलाई मन पर्यो भने भन्छ बोल्छ होइन, प्रायः जस्तो चाहिँ चिच्याउँछ क्या जे कुरामा नि। अनि आई कन्ट्याक्टहरू चाहिँ सबै राम्रै छ, तर हुन्छ नि बोली चाहिँ फुटेको छैन। अनि अब मैले चाहिँ भनेको लास्ट टाइम पनि के भयो भने बच्चा नहिँदाखेरि म एकदमै धेरै डराएको थियो कि ल्या किन बाबु हिँडेन किन हिँडेन भनेर। अनि भरे लास्टमा बिस्तारै हिँड्यो। अनि मैले त्यतिखेर पनि ज्याङलाई नि म त बाबुलाई हस्पिटल लान्छु, हिँडेको पनि छैन, त्यो टेन्सन भएको थियो नि त, अनि के गरौँ भनेर भन्दाखेरि उसले बिस्तारै हिँड्ला नि त भन्थ्यो। अनि यसपालि नि सेम के अब बोलेन बोलेन भन्ने छ नि त। अनि मैले के गएर एकचोटि चेकअप गरौँ न भनेर भनेको, उसले चाहिँ फेरि हाम्रो सासूहरूले चाहिँ मेरो नन्द पनि 3 वर्ष कटेपछि पुरा पुगेर भनौँ न 3 वर्षसम्म नि नबोले अरे, अनि 3 वर्षपछि मात्र बोलेको अरे। अनि त्यही भएर सासू चाहिँ अब के भन्छ बहिनी पनि अब ढिलो बोले हो, केही पनि हुँदैन अहिले छोड्दो, अब बिस्तारै सिकिहाल्छ नि भन्दा अब फेरि उसलाई उहाँ नेपाली माहौलमा हुर्किएको होइन, चाइनिज कम सुनेको बच्चा, अब यहाँ नेपाली कम सुन्छ उसले, चाइनिज चाहिँ ज्यादा सुन्छ क्या। अनि उसलाई पनि अब त्यो ल्याङ्ग्वेजहरू छुटाउन मेबी टाइम लाग्ला, हेरौँ अझै अब एटलिस्ट 6 महिनादेखि 1 वर्षसम्म हेरौँ होइन, किनकि बच्चाहरू अब उता उहीँ जन्मेर 2 वर्ष त उता हुर्केको हो नि त। अनि त्यही भएर चाहिँ उसलाई अब यहाँ आउने बित्तिकै 2 महिनामै चाइनिज, कि त उसको बाबा सानैदेखि सँगै भएको भए चाहिँ मेबी चान्सेस हुन्थ्यो होइन ऊ। अनि ठ्याक्क उसले उसको बोली फुट्ने बेलामा चाहिँ उसको बाबा आइदिनु भयो, अनि चाइनिज भयो होइन। अनि फेरि 6 महिना समथिङ 5 महिना कसो बसेर चाहिँ ऊ जानुभयो। अनि अब त्यतिन्जेलसम्म उसले चाइनिज बुझ्थ्यो होइन। अनि उसको बाबा गएपछि पनि मैले कन्टिन्यू चाइनिजमै बोलेँ, उसले अलमोस्ट चाइनिज बुझ्थ्यो, नबोले पनि बुझ्थ्यो। अनि के भयो भने मैले घर लगेर राखेँ, म यता पार्लरहरू जिम सिम यता त्यता गर्न थालेँ, घर लगेर राखेँ। अनि घरमा नेपाली होइन, अनि उसले फेरि नेपाली बुझ्न थाल्यो। अनि फेरि अब त घरमा मेबी भनौँ न अलि 6 महिना जस्तो भयो होला, 6 महिना मैले पोहोर दसैँदेखि राखेको, अस्ति के बेलासम्म राखेँ भने मैले जे होस् फेरि कन्टिन्यू उतै चाहिँ ढुक्कै चाहिँ राखेको होइन होइन, एक हप्ता उता बस्थ्यो भने एक हप्ता मसँग बस्थ्यो, हो त्यस्तै गरेको कि जे होस् गाउँ लान ल्याउन थालेको हो, त्यसरी गरेको थियो। अब कोही बेला 15 दिन उता बस्थ्यो भने 15 दिन मसँग बस्थ्यो, हो त्यसरी उयो गरेको थियो। अनि म चाहिँ बिहानै धासुङ धुसुङ पारेर बसिरहेको छु। अनि त्यही भएर चाहिँ हुन्छ नि, अनि त्यही भएर चाहिँ चैतदेखि फेरि चैत हो कि फागुन अन्तिमदेखि चाहिँ अनि फेरि ढुकेँ मैसँग, त्यसपछि अझ अगाडिदेखि नै होला मैसँग होइन। त्यसपछि गाउँ चाहिँ खासै ओहोरदोहोर भएन, बाबु मैसँग बस्यो।
अनि मम्मीहरू आउनुभयो, मम्मीहरू मेरै रुममा बस्नुभयो। अनि त्यसपछि मम्मीहरू मैसँग बस्न थाल्नुभयो। अस्ति चाइना स्टिल मम्मीहरू म बसेकै रुममा हुनुहुन्छ होइन। अनि नेपाली भयो नि त, अनि सबै नेपाली नेपाली, उसले अलिअलि आमा हो त्यस्तो अलिअलि के भन्न जानेको थियो, फेरि चाइना आयौँ होइन। अनि उसले पापा चाहिँ 1 वर्षको हुँदादेखि नै पापा भन्नु सुरु गरेको हो होइन। अनि मलाई चाहिँ अब कोही बेला मम्मी भन्थ्यो, उसलाई मन लागेको बेलामा है, पापालाई चाहिँ पापा भनेर बोलाउँछ। अरू चाहिँ अनि अहिले यहाँ घरिघरि उसलाई खुस पऱ्यो भने मात्र बोल्छ क्या। अनि रह्यो मोबाइलहरूको कुरा भन्नुभएको थियो होइन। अनि बाबुले खासै मोबाइल हेर्दैन, बरु अब सबैजना काममा व्यस्त छौँ भने चाहिँ टिभी खोलिदिन्छौँ, टिभी हेर्छ होइन। टिभी पनि त्यत्रो हेर्दैन न मोबाइल। उसलाई चाहिँ कस्तो हुन्छ नि, टिभी खोलिदियो भने पनि हेर्छ हेर्छ, अनि एकछिनपछि आधी घन्टा समथिङ हेऱ्यो भने उसलाई दिक्क लाग्छ क्या, अनि छोडेर हिँड्छ। ऊ गाडीहरू उसको खेलाउन धेरै छ नि त, अनि प्रायः चाहिँ ऊ खेलाउनसँगै खेलिरहेको हुन्छ होइन। कि त अब हामीले भिडियो बनाउँदैछौँ अनि उसले चकचक गर्यो भने चाहिँ मोबाइल खोलेर दिने हो, तर हुन्छ नि मोबाइलमा त्यस्तो एडिक्ट चाहिँ छैन मेरो बच्चा। उसले अहिले अब के भन्छ, अहिले चाहिँ के गरेछ भने मैले चाइनिज बोलेको त्यो उयोहरू चाहिँ टिभीमा खोलिदिन्छु, अनि उसले त्यही जे होस् ऊ कस्तो हुन्छ नि टिभी खोल्दै पनि ऊ आफ्नो खेलिरहेको हुन्छ क्या, अनि सुनोस् अझ बेसी, अब त्यहाँनिर केटाकेटीले बोलेको देखिन्छ नि त, अनि त्यही भएर पनि सुनोस् भनेर चाहिँ दुई तिन दिनदेखि चाहिँ खोलिदिन थालेछु। र पनि ऊ हेर्दैन क्या, छपक्क लागेर हुन्छ नि, घरिघरि जान्छ छ्यासक्कै हेर्छ, अनि फेरि आएर उसकै खेलौनाहरूसँग खेलिरहेको हुन्छ क्या। अनि त्यति धेरै चाहिँ ऊ टिभी मोबाइलमा त्यस्तो क्रेजी चाहिँ छैन होइन। अनि मेबी अब हेरौँ अझै पनि, किनकि अब बच्चा हो अनि उसलाई अब ल्याङ्ग्वेज छुटाउनै अहिले गाह्रो भएको छ होइन। अनि त्यही पनि उसले सिकेको वर्ड चाहिँ अब फेरि कस्तो भने बोली नफुटेको होइन उसको होइन, बोली फुटिसक्यो हो, एबिसिडी भन्छ, 1 2 3 भन्छ, वाउ भन्छ, नो भन्छ। अनि अब मलाई खुस पर्यो भने मम्मी भन्छ, कोही बेला मामा भन्छ, उसलाई मन पर्यो भने मात्रै, फेरि हामीले भन भन भनेर नि भन्यो होइन, न त उसले बोलाउँछ, उसलाई मन पर्यो भने मात्र। अनि त्यही हो कि त्यति साह्रो चाहिँ त्यस्तो छैन, मोबाइलमा त्यस्तो क्रेजी, टिभीमा त्यस्तो क्रेजी भन्ने छैन। अनि त्यही उसले प्रष्ट चाहिँ नबोल्या हो, अलिअलि चाहिँ बोलेछ। सो अब अहिले पनि उसलाई गाह्रो हुन्छ होइन। अहिले त झन् म नेपाली बोलिदिइरहेको छु, अनि ऊ चाहिँ चाइनिज यता उसको फ्यामिली होइन, अब भनौँ न बाबा हजुरबा हजुरआमा प्लस गाउँको मान्छेहरूले सबै चाइनिज बोलिदिरहेछ, अनि मेबी त्यो कारणले गर्दा नि ऊ स्टिल कन्फ्युज हुनु भएको हुन्छ होइन। अनि अहिले अब आएको पनि धेरै भएको छैन, 2.5 महिना मात्र हुँदैछ। अनि मलाई हुन्छ नि म खुद अब बिहे गरेपछि चाइनिज सिक्नै टाइम लाग्यो होइन। अब ऊ त झन् कन्फ्युज भइरहेछ, उसलाई त कताको कुन भाषा हो कताको कुन भाषा हो भन्ने पनि थाहा छैन होइन। अनि मलाई बिहे गरेर पनि होइन मेरो हस्बेन्डसँग बस्दा हुन्छ नि भाषा सिक्नको लागि अलिक प्रष्ट बोलेको बुझ्नको लागि चाहिँ 1.5 वर्ष लाग्यो, 1.5 वर्ष चाहिँ मजाले लाग्यो भनौँ न। अनि बाबु जन्मिसकेपछि यता मात्र मैले चाहिँ अलिक चाइनिज मजाले बुझ्न थालेको। अनि बुझ्न भन्दा नि म बोल्न चाहिँ जान्दथेँ, तर हुन्छ नि अरूले बोलेको चाहिँ म त्यति बुझ्दैन थिएँ कि स्पिड बोलेको चाहिँ। अब अहिले झन् चाइना आइकन चाहिँ अहिले चाहिँ अब जहाँसुकै जुनसुकै अहिले चाहिँ 2 महिनाको प्रोग्रेस चाहिँ के भएको छ भने मेरो, म अहिले चाहिँ बोल्न मात्र होइन बुझ्न नि म मजाले बुझ्छु, बोल्न नि बोल्छु होइन। अनि बोल्न मजाले थालेको चाहिँ अब बाबु जन्मिसकेपछि यता भनौँ न अलमोस्ट स्टिल म सिक्दैछु कि। अनि भाषा सिक्न गाह्रो हुन्छ नि त, अनि अब उसले पनि जन्मेदेखि नै नेपाली सुनिआएको, अनि त्यही भएर उसलाई गाह्रो भएको होला होइन। अझै 1 वर्ष जति हेरौँ, अहिले भर्खर बच्चा 2 वर्ष त लाग्दैछ। अनि सो हेरौँ अब उसको पनि अब फुपू बाबा चाहिँ थाहा भएन, तर फुपू चाहिँ एकदम ढिलो बोलेको अरे कि। त्यो टाइममा चाहिँ मेरो सासूलाई नि ल्या अब बच्चा नबोल्ने रहेछ कि क्या हो जस्तो डर भएको थियो अरे, तर थ्याङ्कफुल्ली 3 वर्षपछि उता चाहिँ बोल्नु थाल्नु भएको अरे। अनि कि बा ऊ पनि उसकै फुपूतिर अब हुन्छ नि त्यो भएको हो कि भनेर चाहिँ त्यही भएर अहिले चाहिँ अब हेरौँ। अहिले ऊ आएको चाइना आएको पनि धेर भएको छैन, 2 महिना मात्र हुँदैछ, 2 साढे 2 महिना भनौँ न। अनि अझै अब 6 महिना वर्ष दिन हेरौँ, अनि त्यसपछि चाहिँ सोच केही न केही अब त्यसपछि नै 3 वर्ष कटेर उता नि नबोल्दाखेरि चाहिँ मेबी अब म त उसको आमा हो, मलाई अभियसली स्टिल म त अहिले नै एकचोटि डक्टरसँग लगेर होइन कन्सल्ट गर्न पाएँ, अब यो नर्मल हो कि के हो भनेर बुझ्न पाएँ चाहिँ मनको शान्ति हुन्छ भन्ने चाहिँ मलाई अझै नै छ होइन। अनि किन बोलेन, कसो के भएर चाहिँ बोलेन, सबै उसँगको बच्चाहरू बोल्न थालिसक्यो भन्ने छ होइन। तर के भएको भने अब ज्याङ अब उसको मलाई जति टेन्सन छ अरूलाई पनि छ नि त, अब के भएर पो नबोलेको कि अब भन्ने हुन्छ नै। अनि अब हेरौँ, अहिले बच्चा चाहिँ भर्खर आएको छ यता, अनि सो अब हेरौँ न 6 महिना वर्षदेखि नेक्स्ट इयरसम्म हेरौँ। अनि त्यसपछि चाहिँ अझै बोलेन भने चाहिँ अब नयाँ नयाँ वर्डहरू सिक्दै गयो होइन, अलिअलि भन्दै गयो भने त ओके, प्रष्ट फररै नबोले पनि होइन, तर यति मात्र रह्यो, अरू केही बोलेन यस्तै होइन। उसको खुसीले घरिघरि उयो गर्यो, अब मम्मी बाबा भनेर उसलाई भन्नु चाहिँ आउँछ, तर बोलाउँछ नि जस्तो बच्चाहरूले अब मम्मीलाई मम्मी मम्मी भन्दै बोलाउँछ नि, ऊ चाहिँ छैन कि। अब जस्तो म ऊ पल्लो कोठामा छैन, उसलाई केही चाहियो भने म बाटोमा आएर मेरो हात तानेर लान्छ कि मलाई केही चाहियो भने, अनि कि त चिच्याएर हो त्यसरी भन्छ। अनि उसकोलाई बोल्नै नआउने चाहिँ होइन, त्यही पनि अब हेरौँ, अझै हेरौँ होइन, एक वर्ष जति चाहिँ अब त्यसपछि चाहिँ अनि के हुन्छ, अनि त्यसपछि भएन भने चाहिँ अब त्यो टाइममा चाहिँ केही न केही उपाय होला। सो अहिलेलाई चाहिँ यति नै गाइज, मलाई नै टेन्सन चाहिँ नभएको होइन। अनि मेबी अब म यो पनि सोचिरहेको छु कि उसलाई अब फेरि यस्तो हुन्छ क्या, नेपाली म नबोलौँ न त, उसलाई चाइनिजमै मात्र फोकस गरौँ, एउटा न एउटा ल्याङ्ग्वेज सिकोस् भन्यो भने अब नेपालबाट होइन मेरो आफन्त मम्मी बाबा सबैले फोन गरिराख्नु भएको हुन्छ नि त, नानीसँग बोल्न खोज्नुहुन्छ अनि नेपालीमा बोल्नुहुन्छ। अनि मैले नै उहाँहरूसँग नै अब बोल्नको लागि भए पनि उसलाई अलिअलि नेपाली त सिकाउनु पऱ्यो नि त अब सबैलाई होइन। अब मेरो मामा घरदेखि लगेर आमा बाबादेखि लगेर सबै हुन्छ नि त, अब बोल्न खोज्नुहुन्छ, त्यत्रो सानो बच्चा अब त्यहीँ हुर्केर यत्रो बनाएर पठाएको, अनि त कस्तो हुन्छ नि त अब। अनि त्यही भएर नि म नेपाली चाहिँ अब सबैले नेपाली चाहिँ सिकाएँ भनेर भन्नुहुन्छ होइन। सो हेरौँ अनि त्यही सिकोस् नै भनेर म चाहिँ नेपाली बोलिदिइरहेको हुन्छु क्या। अनि हुन त अब अहिले अब धेरै नै भएको छैन बच्चा, अब कसैको कोही 5 वर्षमा 6 वर्षमा त बोली पुग्छ, अझै हेरौँ 1 वर्ष ऊ भर्खर आएकोले उसलाई गाह्रो हुन सकेको पनि हुन्छ। सो त्यही हो गाइज। सो गाइज मैले चाहिँ पुलाउ बनाएको। सो यो चाहिँ मेरो फर्स्ट टाइम हो, तर हल्का अहिले अघि चलाउँदा टुक्रेछ फर्स्टमा, किनकि चामल मैले हिजै बेलुकै भिजाएको नि त, अनि धेरै नै भिज्यो, बेलुका भन्दा नि राति 12-1 बजीतिर उठेर भिजाएको, अनि धेरै भिजेछ। सो त्यही भएर पनि होला। अनि मैले चाहिँ आज पुलाउ बनाउँदैछु। अब मैले चाहिँ मम्मीहरूले अब खानुहुन्छ हुन्न मलाई थाहा भएन होइन, खानुभयो खानुभयो, खानु भएन भने अब म आफै 5-6 दिनसम्म फ्रिजमा राखी राखी खान्छु। अनि मासु चाहिँ अब थिएन होइन, अनि यहाँ अब फेरि दोकानहरू पनि छैन गएर किनेर ल्याउनुको लागि। अनि सो त्यही भएर मैले मटर र मलाई थाहा छ कि अब धेरै बनायो भने खानुहुन्न नि त, अब त्यति खानुहुन्न, अनि थोरै थोरै मात्र यसो चाख्नु मात्र हुन्छ, खाइहाल्यो भने यसो भिडियोको लागि खाइदिए जस्तो गर्नुहुन्छ। अनि त्यही भएर मैले चाहिँ ठिक्क ठिक्कले अब यसको सब्जी बनाउँछु अनि हल्का आलु भुट्छु। सो हुन्छ, मैले चाहिँ फर्स्ट टाइम बनाएको है राइस, ए के भन्छ झोल मोमो भन्ने दाइ हुनुहुन्छ नि, सौरभ दाइ टिकटक आइडी, उहाँकै रेसिपी हेरेर बनाएको है। तर गाइस मलाई पुलाउमा चना हाल्दैनन् भन्ने चाहिँ थाहा थिएन होइन, खान त पहिले खाएको तर मैले बिर्सेको थिएँ। अनि मैले चाहिँ हिजो राति नै चना र मटर एकै ठाउँमा भिजाइदिएको थिएँ कि, अनि आज कतिको रेसिपीमा हेरेँ चना त हाल्दैन रहेछ, र पनि मैले हाल्दै ठिकै छ। फर्स्ट टाइम बनाएको यतिको भयो, तर उहाँले चाहिँ 25 मिनट राख्नु ठ्याक्कै लो हिटमा भन्नुभएको थिएन, अनि मैले नि त्यति नै राखिदिएको, तर अलिकति धेरै नै मेरो चाहिँ जे होस् थोरै भएर हो कि किन हो, त्यो तल चाहिँ टाँसिएछ कि धेरै टाइम राखेको छु कि अब अलिक कम राखेको, 20 मिनट जति राखेको भए ठिक्क हुने रहेछ, र पनि केही छैन, राम्रो चाहिँ राम्रो भएको छ। मैले भिडियोकै लागि भए पनि पकाएर हुन्छ नि, पकाउँदैखेरिको अगाडिदेखि नै बनाएको। तर मलाई चाहिँ के हो भने मलाई कुनै पनि चिज आउँदैन त्यो नआइकन अब आउँदैन भने अगाडि नै भिडियो बनाउनु मन लाग्दैन कि, भरे भएन राम्रो भएन भने बेकारमा त भिडियो पनि पोस्ट हुँदैन, अनि बरु बनाइसकेपछि पनि देखाउँछु भनेर। सो आजको मौसम चाहिँ यो होइन, जाडो महिनामा म चाहिँ सिसा किन लगाउनु भएको होला जस्तो लाग्छ है, किनभने बाहिर गयो भने अहिले खोइ कति टेम्परेचर छ, तर यहाँ हुन्छ नि, यहाँ चाहिँ च्वात्त त्यो छाला पोल्ने के तातो छ कि, सिसा तातिएर चाहिँ त्यसको राप आउँदो रहेछ क्या। अनि जाडो महिनामा पनि अहिले बाहिर गयो भने यस्तो चिसो छ नि, हावा चलेको देखिँदैन, तर कहाँबाट सिरिर हावा चलिरहेको हुन्छ क्या। तर भित्र आयो भने ठ्याक्कै यो ढोका खोल्ने बित्तिकै क्या यस्तो वास्तै तातो राप आउँछ क्या, त्यस्तो छ। सो गाइस यहाँ चाहिँ मैले आलु भुटेको, अनि यहाँ चाहिँ चना कोबी फेरि आलुको सब्जी बन्दैछ, बन्दाकोपी है, फुलकोपी चाहिँ होइन। So hello everyone, welcome to our YouTube channel Jiang Ayusha. So आज चाहिँ जाडो छैन, घाम पनि लागिरहेको छ होइन, जाडो छैन भन्दा बाहिर चाहिँ जाडो छ, भित्र चाहिँ जाडो छैन, अनि घाम मस्त लागिरहेछ। अनि यो चाहिँ हाम्रो हिजो काटेको धान यो, अनि यो यताको। अनि म चाहिँ यत्रो बाक्लो ज्याकेट लगाएर कहाँ कुद्न लागेको होला भन्नुभएको होइन, म चाहिँ आज भिडियो गर्न जानु लागेको बारीमा होइन। अनि सो मलाई त यत्रो दिन भइसक्यो होइन बारीमा काम गर्न थालेको, बल्ल बल्ल आज जियाङलाई त्यो पनि याङ याङ गर्दा गर्दा बल्ल बल्ल उसले ल नि त हिँड, एकचोटि हिँड, अनि फेरि नत्र भने मेरो ड्युटी चाहिँ जहिले बाबु हेर्ने हो। अनि आज चाहिँ बाबुलाई पनि लिएर जानु लागेको कि मेरो छोरोलाई। अनि खेतमा अब हेरौँ है यो चाइनिजहरूले चाहिँ खेतमा कसरी काम गर्दो रहेछ, मकैहरू धानहरू कसरी निकाल्ने रहेछ भनेर। अहिले चाहिँ गाउँैभरि सबै मकै मकै छ, यस्तो बाटो बाटोको छेउमा। हाम्रो चाहिँ कहिले पनि बाटोमा नराख्नु हुने रहेछ, खोइ किन हो, हाम्रो चाहिँ पछाडि त्यो उता त्यो खोला साइडमै राख्नु हुने रहेछ। अनि पिपिपमा चढेर जाने, अब चाहिँ हामी जानु लाग्यो यसमा चढेर मेरो छोरा। यस्तो जाडो छ नि त बाहिर त हावा चलिरहेछ, अनि यत्रो बाक्लो बाक्लो लुगा लगाइदिनु पर्ने कि केटाकेटीलाई। ऊ चाहिँ चढिसक्यो, यतापट्टि चढ सक्छौ सक्छौ के? ऐ तेरिका, फेरि यो ज्याकेट कस्तो अप्ठ्यारो हुने के, यत्रो भुक्क परेको ज्याकेट, हामी त यत्रो ज्याकेट त लगाउनु पर्दैन भाइ, यत्रो मोटो मोटो। यहाँ चाहिँ यत्तिकै नै अहिले हेर्दा चाहिँ खास चाहिँ घाम लागिरहेको देख्नुहुन्छ नि त, चरक्क परेको, तर हावा यस्तो चिसो हावा चलिरहेछ नि हेर्नु गाइजहरू, जङ्गलले ए माथि सबै रुखहरू नि हरियोबाट अब सुको सबै पत्ताहरू सुक्दैछ, अब एक महिनामा त हिउँ पर्छ। ए मेरो छोरा ड्राइभर बनेको मम्मी पापा भन, mummy पापा।
大儿子骑摩托了，大儿子骑摩托了，嗯。
सो गाइस मैले चाहिँ भने कि भन्न हो बिर्सेँ नि, हिजो बनाएको पुलाउ चाहिँ मम्मीहरूले राति आएर अलिअलि चाख्नु चाहिँ भयो अरे, धेरै चाहिँ खानु भएन, अलिअलि चाख्नु भएछ। अनि म चाहिँ निदाइसकेँ बाबु सँगसँगै, अनि भिडियो बनाउनु पाइनँ। अब चाहिँ हामी जानु लागेको गाइस, खेतमा गएर भेटौँला।
啊。
सो गाइस अब चाहिँ हामी खेत जाँदैछौँ। बाउ छोरा अगाडि हिँड्दै चाहिँ एकछिन बोकेर गलिहालेँ कि, आजकल बाबुको मजाले वेट बढेछ नि त, अनि सकिँदै सकिँदैन, स्याहाँ स्याहाँ भइहालिन्छ। यस्तो भित्रदेखि त धानको बोराहरू बोकेर लिएर नि गाडीमा हाल्नु पर्दो रहेछ कि। अहिले त सबै काट्न त मिसिनले काटिदिइहाल्ने हो, यो सबै मिसिनहरूले नै काटेको हो। मकैबारी हो, धान चाहिँ अगाडि फेरि कस्तो हुन्छ नि यहाँ चाहिँ जहाँ पाए हाम्रो चाहिँ धान फल्ने यिनीहरू हाम्रो चाहिँ अब लगाइन्छ नि त सबै उयसमा, यिनीहरूको चाहिँ धान फल्ने छुट्टै मकै फल्ने छुट्टै हुने रहेछ कि। मलाई चाहिँ अहिले किन काम नगरेको यता त्यता भन्नु होला, मेरो चाहिँ नानी हेर्ने ड्युटी हो। पहिले आउनु चाइना आउनुभन्दा अगाडि नै म काम गर्न जान्छु नि है भनेर भन्दा त हुँदैन, तिमी त नानी हेर्ने हो, तिमी काम गर्नु पर्दैन भन।
मेरो यो खेतमा काम गर्ने बानी नै छैन। अनि सो बानी छैन भन्दा पनि मलाई आउँदैन पनि, अनि म सक्दिनँ पनि। अब तपाईँहरूले के भन्नुहुन्छ भन्नुहोस् होइन। अनि म गाउँमै जन्मेर हुर्के पनि मैले गाउँमा कहिले पनि काम गर्नु परेन, किनकि मेरो अहिले हजुरआमा चाहिँ बुढी हुनुभयो होइन। तर पहिले चाहिँ उहाँको पनि आ वापाङ्जु यो नि बाबालाई समात है। अनि हजुरआमाले कि मम्मीले गर्ने होइन। इभन हामी तिनजना कसैले नि काम गरेनौँ भन्दा नि भयो। हजुरहरूलाई सबैलाई थाहा छ मैले कलेज नै स्कुल सक्ने बित्तिकै बिहे गरेँ भनेर। अनि अब मेरो चाहिँ स्कुल टाढा अनि घर पनि टाढा। अनि बिहान 7 बजे आलाङ ट्यालाङ गरेर 7 बज्थ्यो उठ्दा उठ्दा। अनि ड्रेस स्रेस लगाउँदा 8 बज्थ्यो। कोही बेला त खानै नखाइकन, प्रायः जसो भनौँ न, खानै नखाइकन स्कुल। पछि एसईको कोचिङ हुन थाल्यो। बिहान बिहानै उठ, बिहानै 5 बजे 6 बजे त कोचिङ पुगिसक्नु पर्थ्यो, 5 बजे घरबाट निस्किनु पर्थ्यो। त्यस्तो जाडोमा पनि राति 9 बजीसम्म हुन्थ्यो। अनि सो अझै कामहरू गर्न बिहे गरेपछि नि रुमको रुम नेपालमै बसेँ। अनि सो अब पछि पछि चाहिँ अब बाबा मम्मीले गर्न नसक्नु भएको बेला चाहिँ अब त्यसमा चाहिँ बिस्तारै मैले गर्नुपर्छ होइन। तर फिलहाल चाहिँ आज I mean यो साल भनौँ न चाहिँ म गर्दैन। आइया झन्डै लडिनँ, मेरो त जुत्तैमा माटो बस्यो गाइजहरू। अनि अब बिस्तारै त अब गर्दै गइन्छ कि, त्यही पनि हाम्रो अब यहीँ बस्ने भन्ने त टुङ्गो छैन नि त। मेबी यहाँभन्दा बाहिर नै जान सकिन्छ। यहाँ चाहिँ प्राय प्राय भन्दा नि अलमोस्ट के सबैको बिहे गरिसकेपछि चाहिँ राख्दैन रहेछ कि बाबुआमासँग। अनि हाम्रो नि अहिले नि त फिक्स छैन, र पनि फ्युचरमा 1-2 वर्षपछि या नेक्स्ट इयरै एकै घुस्सा अनि पनि ह्यात्तेरिका आछि कस्तो चिक्ने। अनि जान सकिएला बाहिरै जा। ज्याङ चाहिँ कस्तो भने ऊ चाहिँ के भन्छ भने म उसलाई पनि त्यही हो कि मलाई खेती गर्न आउँदैन, अब बाबाले सकुन्जेल मात्र हो, बाबाले नसकेको उयसमा चाहिँ नगर्ने। अनि सबै खेतहरू चाहिँ यहाँ पनि रेन्टमा दिन मिल्छ नि त। अनि रेन्टमा भन्दा नि ऊ त के को भन्थ्यो, आया ढाड कस्तो चिल भयो उयो के अरे ठेक्कामा दिने, अदिया ठेक्का समथिङ के भन्छ नि, हो त्यसमा दिने भनेर भन्नुहुँदै थियो। सो अब कतिन्जेल गर्नुहुन्छ त्यो चाहिँ थाहा भएन, किनकि यहाँ कतिको खेतहरू त्यस्तै छ नि त, कतिले आफूले गर्नुहुन्न होइन, अनि यसरी रेन्टमै दिनुहुन्छ कि। बाउ छोरा उहाँ पुगिसक्यो, म चाहिँ भिडियो बनाउँदै बनाउँदै लगाइछ म नि मेरो छोरा बोक्छु बिचरा, मेरो बुढा गलिसक्यो होला, म छिटो पुग्छु। अनि अब चाहिँ हामी खेत काटेको नजिकै आइसक्यौँ। अब गलेन, कस्तो गर्मी भयो, यस्तो जाडो छ र पनि नानी बोकेर गले त स्या स्या भयो।
他们看见吗？爸爸。
मै खान नाली थाहा भएन। ए चाइना चाहिँ यसरी
我该吃要看看。
धान काट्दैछ नै, ट्र्याक्टर नै सँगसँगै लिएको हुन्छ। मैले यो गाउँ कि यो गाउँमा चाहिँ फेरि टोटल्ली सुँगुर पाल्छ नि गाइज, टोटल्ली सुँगुर पाल्छ। तर मलाई यो पहाडको छेउमा भएकोले होला होइन, कस्तो भनेको यो गाउँ मलाई यस्तो डेन्जर मनपर्छ नि। ए मम्मी मम्मी नै हो। इहिही,
冷没冷？
看他是谁？
是不奶奶？
他奶奶。
是奶奶不？啊？冷没冷？啊？冷没冷？哎呀妈，小手冻冰凉！
他看看你是不是奶奶呀？
哎呀呀！
现在知道了呀，奶。
哎呀，小手冻冰凉，你们是坐车才是他冻的。
啊，没关系，说我的是凉。
看呀凉，奶奶戴上手，正好一会儿就。
那你给他说一下那是。他看那个奶奶是不是他的奶奶？
我这奶奶，还是你奶。
哎呦，我来看看这个，嘿嘿，这个土地我死了以前，小姜带我，
你来看看收割机哈，干净的。来过吗？啊，来看过哈。
嗯，
冷没冷？
不怎么冷，
啊，怎么不冷？手冰凉的。
手一点点冷没关系，没有办法受的。हात चिसो भएछ भने त हात अलिअलि चिसो भइहाल्छ नि, पन्जा लगाइदियो भने फुकालिहाल्छ।
你弄 成会 事呢吗？
यो चाहिँ यसरी ओसार्नु हुँदो रहेछ कि।哎，我太热了，妈妈，真的，包小孩还有热，一点凉还有。
你别冷不冷？
यहाँ चाहिँ पालै पिलो गरेर काट्नु हुने रहेछ क्या भने पर्खिराख्नु भएको छ आफ्नो आफ्नोको लागि।我们的多少时间？
我们等一会儿。
हामी चाहिँ पर्खिनु पर्ने अरे। ल युन।
快嘎手，嘎手。
哇！
这块的地方这玩可好哈，这大地方给你放出来。
你知道昨天他不知道哪里说一些，他说叔叔拜拜，叔叔拜拜，叔叔很多个人。
是啊，叔叔拜拜。
啊，他说拜拜叔叔拜拜叔叔，我这个一会两个说我不管。还有这很多会说，哎呦，他哪里说一些？
还多会儿说拜拜叔叔。
啊，云，他说哎呦，来哪里？
冷没冷？
还有在我们多少算？
来这，我们等一会儿。
那还有多少多少这个土地？
这个咱们还有不是挺多呢。
这个地方，这个谁的土地？
这个是别人的土地。
यो नोङचुङ चाहिँ यस्तो, ए नोङचुङ भन्दा चाहिँ गाउँ हो कि, गाउँलाई नोङचुङ भन्छ। यो गाउँ चाहिँ यस्तो डेन्जर बाक्लो छ नि, कस्तो मनपर्छ क्या मलाई चाहिँ फेरि यो। माथि माथि पनि हेर्नु न पहाडको, त्यहाँ चाहिँ कस्तो सबै यो गाउँमा चाहिँ सुँगुर फार्म गर्छ क्या, जति पनि देखिराख्नु भएको छ नि त्यो चाहिँ सबै सुँगुर फार्म हो। अनि
没看着裤子。
不冷हो मामा।
妈妈帮我妈妈你不干了。
这个是什么东西？我是知道以前他是给我吹，我说吹这个东西吹，他爱不好的味儿，他不很快开车，他慢慢开车。
啊，可臭嘞！
是，但是小姜非常喜欢。
喜欢臭。
गाई चाहिँ अझै यसरी धान काटिन्छ, सानसानो मिसिन हुँदो रहेछ क्या। नेपालमा चाहिँ ठुलो尼泊尔你知道不知道这么大？这个是小，这个尼泊尔有大的。
我们这个土地，它一小块一小块的，大就小。尼泊尔那个土地大。
是，यो चाहिँ खेत सानसानो भएर यस्तो सानसानो मिसिन उयो गरे अरे के, ठुलो राम्रो हुँदैन अरे। खेत चाहिँ यस्तो सानसानो छ नि त। अनि फेरि यो चाहिँ कस्तो छ भने बिबिचमा के यसो यो ककसको ककसको धेरै चाहिँ होइन, थोरै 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 बिबिचमा छ के।
尼泊尔那山里喜欢。
为什么不戴口罩？
我一会儿带。
你有吗？等一下。
你想啊，戴口罩就好了。
没事儿，我们很快回家。
你们很快回家。
啊，等一会儿回家。
等一会儿回家，还远点。
好了，
我放了一会。
行。रुख यतातिर चाहिँ सुकेको रहेछ, हामीतिर त सबै सुकिसक्यो रुखहरू त। यतातिर चाहिँ पहेँलो रहेछ।
这掉下来了。
ए यहाँ चाहिँ老公所有人帮助一个人。等一下我们的他们是帮助了。ए यहाँ चाहिँ सबै मिलेर हेल्प गर्नु हुँदो रहेछ कि। यो चाहिँ हाम्रो होइन, यो चाहिँ छिमेकीको हो, तर पनि मम्मीहरू पनि जानुभयो कि मम्मी र बाबा पनि हेल्प गर्दैन, अनि हाम्रो टर्नमा नि उनीहरूले हेल्प गरिदिनुहुन्छ अरे क्या। यहाँ चाहिँ बोलाउँदैन नि, तर आफै गएर आफ्नो मनले गएर चाहिँ हेल्प गरिदिने हो। अब हेर्नु न मौसम कस्तो राम्रो कि घाम लागेर।
哇哇哇！哎，说话这个节目。
पैसा यस्तो छ अहिले चाहिँ सबै, अस्ति नै हरियाली थियो, अहिले चाहिँ सबै सुकिसक्यो।
哇！
अब यो पत्ताहरू पनि छिटै सुकेर झर्छ, हाम्रोतिर त झरिसक्यो अलमोस्ट। चाहिँ वहाँ पर यो पारले हुन्छ है हाम्रो चाहिँ। यो को भयो?
进的。
सो गाइस हामी चाहिँ घर जानु पऱ्यौँ, किनकि यहाँ अर्कैको काट्नु हुने रहेछ। अनि मलाई मम्मीले घर जाऊ भने फेरि यो सबै धुलो उडेर कस्तो चिलाउने के, अनि त्यही भएर।
哎呀，奶奶手抖就信了，你不能怪你。
孩子也弄地里来了，这收这点玩意儿，你看那妈搁家哄啊多好啊，冷啊！
是啊，你说冷不冷？老婆孩子都来了。
哎呀，小样的，俺们那天领上地里面的没人哄啊，礼拜天领上地里都给鼻子弄刺了，感冒了都。
嗯。拜拜。
你说在那个老西地干扰扰一天。
回去吧。
好了好了，回家。我们没关系，老公，妈妈不给我做吧。मम्मीले घर पठाउनु भएको क्या हामीलाई, हाम्रोमा टाइम लाग्ने रहेछ, अनि उनीहरूले घर पुऱ्याएर आइज भनेर भन्नुहुँदैछ ज्याङलाई। सो अब चाहिँ हामी आज घर जान लागेको भन्दा नि हिँडेको, यसरी नै काट्दो रहेछन् गाइजहरू। ल अब चाहिँ हामी घर गयौँ, अरूकै काट्दैछ क्या अहिले, हाम्रो पालो आन रहेछ। सो त्यही भएर चाहिँ हामी चाहिँ अब घर हिँडेको। कसको बच्चालाई नानी हेर्ने मान्छे भएन रे नि, खेतमै लिएर राखेको रे कि, अनि ज्वरो आयो भनेर भन्नुहुँदैछ।
来了，我们继续走吧。
चिची जाऊ स्याउ ट्राई मामा त सौ
走，走，
हिँड्छ नि मेरो छोरा नि। आयो इफु माइथा न
没事。哎呀。
ए बाबा सबै। सो गाइजहरू हामी चाहिँ अब जाँदैछौँ। आयो त्यो झर्छ झर्ने पर्दैन, सरी गाइज। यसो यहाँ खाल्टो रहेछ के, हेर्नु सक्नु, यहाँ खाल्टो रहेछ। अनि म चाहिँ थाहा भएन नि, यस्तो टेकेको टेकेको गऱ्यो भने यहाँ बिचमा चाहिँ के पानी जाने होला, अनि नदेखेर के गर्नु अब। साथीहरूमा छेत्री बाहुनहरूसँग भन्दा नि राई लिम्बूसँग धेरै सङ्गत गर्यो, त्यही भएर होला यस्तो अलिअलि कुराहरू त निस्किहाल्छ। सो प्लिज don't mind साथीहरू, सरी भन्न चाहन्छु नराम्रो लागेमा।
भन्छ यहाँ यस्तो बुक हुन्छ कि, यो बुकमा चाहिँ बिच पन्नामा चाहिँ स्टिकर हुन्छ अनि यहाँ पेज नम्बर लेखिदिएको हुन्छ कि यति पेज नम्बरमा, अनि यहाँनिर त्यो स्टिकर लगाउने ठाउँ चाहिँ यसरी खाली छोडिएको हुन्छ कि व्हाइट कलरमा। अनि उसलाई टाँस्न सिकाएको, उसलाई मेरो अनुहार चाहिँ टाँसिदिनु रे, के भन्नु र। वा